नमस्ते, म ज्योतिष लक्ष्मी प्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 29 गते बुधबार, सन् 2022 7 महिना 13 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:18, सूर्यास्त बेलुकी 6 बजेमा हुनेछ। चान्द्रमान अनुसार असार शुक्ल पक्षको पूर्णिमा तिथि 47 घडी 47 पल्ला उपर प्रतिपदा रहेको छ। पूर्वषाढा नक्षत्र 47 घडी 29 पल्ला उपर उत्तरषाढा रहेको छ। यन्द्र योग 21 घडी 5 पल्ला उपर वैधृति, भद्राकरण 20 घडी 50 पल्ला उपर बुआव र बालवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा धनुमा छन्। आज जन्मिने जातक धनु राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको उन्नति र प्रगतिका सङ्केतहरू देखा पर्नेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। तपाईँको काममा सञ्चालित क्रियाकलापमा अवरोधहरू सिर्जना हुन सक्छन्। सावधान रहनुहोला। सोचे आँटेका कुराहरूमा अवरोध अनि आउनु हुनाले तपाईँले सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्थिर लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। लगानीको राम्रो अवसर पाउनुहुनेछ। साझेदारीमा उन्नति, दाम्पत्य जीवनमा प्रेम सद्भाव हुनुका साथै तपाईँको नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढेर जानेछ। शत्रुहरू सलबलाए पनि कम्पिटिसनमा सफल हुनुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा उल्लेख्य प्रगतिका सङ्केतहरू देखा पर्नेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ, त्यसमा सचेत रहनुहोला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। जहाँसम्म कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ कामबाट पनि लाभ लिन सक्नुहुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार, कुटुम्ब, इष्टमित्रहरूसँगको सम्बन्ध सुधार भएर जानेछ भने मिष्टान्न भोजनको अवसर छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि सौराशिस्त गोचर चन्द्रमाको गोचरले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विभिन्न पक्षमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका लागि आकस्मिक धन प्राप्तिको योग छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको सम्भावनाहरू प्रशस्त छन्। तर स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सावधान रहनुहोला। खर्चको अनुपातमा प्रतिफल कम हात लाग्नेछ। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम ह्रीं ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्छ। विगतको तुलनामा तपाईँको आज विशेष प्रशंसा हुनेछ। मान्यजन दाजु र दिदीको सहयोग उल्लेख्य मिल्नेछ। विगतको भन्दा आम्दानीको दर बढ्नेछ। रोकिएका कामहरू बन्नेछन् भने तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशि कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ लिन सक्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि मनोज्ञ लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।